ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। आज म हजुर समक्ष तुलसीको विषयमा चर्चा गर्न गइरहेछु। मैले योभन्दा अघिल्लो भिडियोमा हजुरहरूलाई बताएको थिएँ कि तुलसी कसरी रोप्ने, तुलसी कुन मन्त्रले रोप्ने, कुन दिशामा रोप्ने, कसो गर्दा राम्रो हुन्छ, के गर्नुपर्छ भन्ने विषयमा योभन्दा अघिल्लो भिडियोमा मैले हजुरलाई बताएको थिएँ। र धेरैको प्रश्न आयो, गुरुजी हजुरले त तुलसी यो दिशामा रोप्नु भन्नुभयो, यता पारेर रोप्नु भन्नुभयो, यो मन्त्रले रोप्नु भन्नुभयो, ठिक छ, तर हाम्रो घरमा तुलसी हजुरले भने जस्तो ठाउँमा रोप्ने ठाउँ छैन, अब हामीले के गर्ने, कसरी रोप्ने तुलसी भनेर धेरैले प्रश्न गर्नुभयो। छतमा रोप्न मिल्छ कि मिल्दैन, विशेष गरी हामीले जान्नुपर्ने कुराहरू, छतमा रोप्न मिल्छ कि मिल्दैन, हाम्रो त हजुरले भने जस्तो दिशा छैन भनेर धेरैले प्रश्न गर्नुभयो। हो, तसर्थ आज हजुरहरूलाई मैले तुलसी हामीले कुन दिशामा, मैले भनेको दिशामा पूर्व उत्तर पारेर रोप्न मिलेन, ईशान कोणमा रोप्न मिलेन भने कुन दिशामा रोप्ने त भन्ने विषयमा आज हजुरहरूलाई सुन्दर भिडियो लिएर उपस्थित भएको छु। कृपया यो अत्यन्तै काम लाग्ने भिडियो छ, भिडियो स्किप नगरिकन पुरा भिडियो हेर्नुहोला। तुलसी घरमा हुनु भनेको तुलसी हामीले जुनसुकै घरमा जतासुकै रोप्न पनि मिल्छ, ध्यान दिनुहोस् है। तुलसी हामीले जुनसुकै दिशामा रोप्न पनि पाइयो, यही दिशामा रोप्नुपर्छ भन्ने शास्त्रमा कुनै केही छैन, तर पनि ईशान कोणमा लगाउँदा उत्तम, पूर्व उत्तर पारेर रोप्दा राम्रो भनेर मैले अगाडिको भिडियोमा पनि बताएको थिएँ। हामीलाई यदि त्यो स्थानमा हामीलाई रोप्न मिल्दैन, त्यो ठाउँमा हामीलाई चाहिँ नि, मैले पूर्व उत्तर ईशानमा पारेर रोप्न मिल्दैन भने हामीले कहाँनिर ल्याएर रोप्ने त? सुन्नुहोस् है, अब हामीले पूर्व उत्तर र ईशान पारेर रोप्न मिल्दैन भने आँगनमा अगाडिपट्टि हामीले घरबाट निस्किँदा पनि दाहिने पारेर रोप्ने, छिर्दा पनि दाहिने पारेर छिर्ने गरी रोप्न मिलो। त्यो पनि मिलेन भने हाम्रो छतमा पनि लगाउन मिलो, यही दिशामा पारेर रोप्न पर्छ भन्ने छैन। तुलसी जुन घरमा छ त्यो घरबाले त त्यो घरै तीर्थ हो, हामीले तीर्थयात्रै गर्नु पर्दैन, त्यो घरमा वास्तु दोष हुँदैन भनेर बताइएको छ। जुन घरमा तुलसी छ त्यो घरमा वास्तु दोष हुँदैन, दारिद्रता हुँदैन, गरिबीपन आउँदैन, झैझगडा हुँदैन, कलह हुँदैन भनेर बताइएको छ। मैले विशेष गरी तुलसी रोप्दा कतिवटा रोप्ने त? हामीले विशेष गरी तुलसी रोप्दाखेरि एउटा रोप्न पनि पाइयो, तिनवटा रोप्न पनि पाइयो, पाँचवटा रोप्न पनि पाइयो। र त्यो पुरानो तुलसीलाई, त्यो मोठमा भएको तुलसीलाई उखालेर हामीले ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रले उखालेर त्यसलाई चाहिँ हामीले सेलाउने बेलामा कुनै खोला नदीमा लगेर सेलाउँदा पनि भयो, घरमा राख्यौँ, कसैको चाहिँ नि मृत्यु भयो त्यो हामीले राम नाम सत्य हो भनेर त्यहाँ चढाउँदा पनि भयो। त्यसरी चढाइसकेपछि उदौगति हुँदैन। यदि आजसम्म हजुरहरूले घरमा तुलसी लगाउनु भएको छैन भने अबदेखि अवश्य पनि लगाउनु होला। तुलसी लगाउनुको धेरै फाइदा छ, हामीले वैज्ञानिक कारणमा पनि फाइदा छ, हामीलाई शास्त्रीय कारणमा पनि फाइदा छ। तुलसी जुन घरमा हुन्छ त्यो घरमा सुख शान्ति हुन्छ। र तुलसी लगाइसकेपछि हामीले जान्नै पर्ने कुराहरू के के हुन् त? हामीले तुलसी लगाइसकेपछि के के गर्नुहुन्छ, के के गर्नु हुँदैन? आउनुहोस् अब भने हामी यो विषयमा चर्चा गरौँ। विशेष गरी तुलसी रोपिसकेपछि तुलसीको विवाह गराउनु पर्छ। हामीले एउटा, तिनवटा, पाँचवटा जतिसुकै तुलसी लगाउन पनि पाइयो, तुलसीले नराम्रो हुँदैन। तुलसी जुन घरमा हुन्छ त्यो तुलसी भएको वरिपरि किरा फट्याङ्ग्रा साङ्ला इत्यादि आउँदैनन्। हामीलाई रुगा खोकी लाग्यो भने पनि तुलसीको पत्ता उमालेर खाँदाखेरि हाम्रो शरीर ठिक्क हुन्छ, स्वस्थ हुन्छ। र तुलसीको पत्तालाई भिजाएर हामीले राखेर बिहान उठेर खायौँ भने पनि हाम्रो शरीर स्वस्थ हुन्छ भनेर शास्त्रमा पनि बताइएको छ। वैज्ञानिक कारणमा पनि यसमा धेरै फाइदाहरू बताइएको छ। यदि हाम्रो घरमा हामीले तुलसी लगायौँ र तुलसी सुको, हामीले तुलसी लगाइसकेपछि सुको भने त्यो राम्रो मानिँदैन। तुलसी लगाइसकेपछि हामीले त्यो तुलसीका पनि नियमहरू छन्। हामीले लगायौँ, रोप्यौँ, हरिशयनी एकादशी आज हो, आजको दिनमा हामीले तुलसी लगायौँ, रोप्यौँ, अब छोडिदिउँ, यसो गर्नु हुँदैन। हामीले तुलसी घरमा लगाइसकेपछि नियमित तुलसीको पूजा गर्नु पर्यो। नियमित तुलसीको पूजा गर्ने, हे तुलसी महारानी रक्षा गर्नुहोस् भन्ने। तुलसीलाई पूजा गर्दाखेरि हामीलाई अरू कुनै मन्त्र आउँदैन भने ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रले भन्ने। यो द्वादशाक्षरी मन्त्र असाध्यै शुद्ध मन्त्र हो। हामीले अरू केही जाने पनि नजाने पनि भगवान त भनिन्छ नि, भगवान त भावका भोका हुनुहुन्छ। भावका भोका हुँ मैं भाव एक सार हे, जिसने मुझे भाव से भजे भव से बेडा पार है। हामीले केही जानेनौँ, हामीलाई नियम आउँदैन, विधि आउँदैन, निष्ठा आउँदैन, कसरी पूजा गर्ने प्रक्रिया केही आउँदैन भने पनि हामीले यति त जान्न सक्छौँ नि। हामी वैदिक सनातन धर्मावलम्बीहरूले ओम नमो भगवते वासुदेवाय त भन्न जान्दछौँ। हामीले केही नजाने पनि यही मन्त्र जप्ने, ओम नमो भगवते वासुदेवाय भन्ने, बिहानै उठेर पूजा गर्ने, धूपपाती गर्ने, आरती गर्ने। हामीले जहाँनिर तुलसीको मोठमा तुलसी रोपेका हुन्छौँ त्यहाँनिर हामीले सक्छौँ भने शालिग्राम पनि राख्ने। त्यो तलपट्टि तुलसी अहिले त विभिन्न खालको राम्रो खालको तुलसी आउँछ र तल त खोपी जस्तो हुन्छ, त्यहाँनिर चाहिँ यस्तो सानो ठाउँ राखिएको हुन्छ, त्यहाँनिर शालिग्राम भगवान राख्यौँ भने असाध्यै शुभ हुन्छ। हुन त यसै पनि जहाँनिर तुलसी मैया हुनुहुन्छ, तुलसी भनेको लक्ष्मी महारानीको स्वरूप हो, लक्ष्मी महारानी नै हो। जहाँनिर लक्ष्मी हुनुहुन्छ त्यहाँनिर विष्णु भगवान त स्वयं हुनुहुन्छ नै हुनुहुन्छ। पनि हामीले त्यहाँनिर चाहिँ शालिग्राम भगवानलाई राख्यौँ भने अझ उत्तम हुन्छ। सकिन्छ भने शालिग्राम भनेको हजुरहरूले के कतिले बुझ्नु भएको छ, एउटा कालो पत्थर गरेको ढुङ्गो हुन्छ शालिग्राम। त्यहाँनिर राखेर शालिग्रामको पनि पूजा गऱ्यौँ भने असाध्यै शुभ हुन्छ। हामीले सकिन्छ भने त्यो पनि गर्ने। अनि हामीले विशेष गरी पानी चढाउनुपर्छ, दिनदिनै पानी चढाउनुपर्छ। रोपिसकेपछि हामीले तुलसी घरमा ल्याएर मोठ बनाएर ल्याएर रोपिसकेपछि दिनदिनै पानी चढाउने। तुलसी यदि हामीले रोप्यौँ र तुलसी यदि तुलसीको बिरुवा सुकेर गयो भने त्यो शुभ मानिँदैन। हामीले त्यसलाई शुभ त्यस्तो हुन्छ। यदि हामीले पानी चढाउँदा पूजा गर्दाखेरि पनि हामीले यदि तुलसी सधैँ सुकेर जान्छ, जाग्दै जाग्दैन भने हामीले त्यहाँनिर के गर्ने त भन्दाखेरि एउटा चाहिँ सिन्दुरले स्वस्तिकको चिन्ह बनाइदिने। स्वस्तिकको चिन्ह बनाइदिइसकेपछि तुलसी सुक्दैन। त्यति गर्दा पनि सुक्यो भने हजुरहरूले गुरु पुरोहितसँग सल्लाह गर्ने, के गर्ने कसो गर्ने, ठाउँ मिलेन कि त्यहाँको माटो मिलेन कि के भयो भन्ने विषयमा हजुरहरूले सल्लाह गर्ने। र हामीले तुलसी एउटा, तिनवटा, पाँचवटा, सातवटा जतिसुकै रोप्न पनि पायौँ। हाम्रो चाहिँ यदि घरमा ठाउँ छैन, पूर्व ईशानमा मिल्दैन, उत्तरमा मिल्दैन भने हामीले तुलसीलाई घरको आँगनमा अगाडिपट्टि पारेर रोप्न पनि मिलो। कसरी भन्दा हामीले निस्किँदाखेरि पनि दाहिने परो, शास्त्रमा यही छैन कि यही दिशामै रोप्नुपर्छ भन्ने चाहिँ छैन, तर पनि पूर्व, उत्तर र ईशान दिशामा, ईशान दिशामा सबैभन्दा उत्तम, अनि पूर्व उत्तर पारेर रोप्न पनि राम्रो भनेर चाहिँ भनिएको छ। तर तुलसी घरमा जसरी जताबाट लाए पनि अशुभ चाहिँ हुँदैन, तुलसीले सकारात्मक ऊर्जा नै प्राप्त गर्छ जसरी हामीले रोपे पनि। हामीले तुलसी रोप्दाखेरि आँगनमा अगाडिपट्टि हाम्रो यदि दिशा मिलेन भने पनि हामीले निस्किँदाखेरि पनि दाहिनेपट्टि पारेर र घरभित्र छिर्दाखेरि पनि दाहिनेपट्टि पारेर पनि रोप्न सक्छौँ। हामीले त्यहाँ पनि आँगन पनि छैन हाम्रो घरमा, हुन त अब अहिले यस्तो समय आयो आँगन पनि नहुने, सानो घर ठ्याक्क 2 आना 3 आना, पहिले पहिले चाहिँ नि बिघाका बिघा हुन्थ्यो, बिघाबाट कट्ठामा आइपुग्यो, कट्ठाबाट धुरमा, अब धुरबाट अब बिस्तारै बिस्तारै गएर कराईमा पनि नहोला भन्न सकिन्न। अब ठिक्क हाम्रो घरमा जति छ त्यति मात्रै, आँगन सागन केही हुँदैन। ठिक्क यदि त्यस्तो छ भने हामीले छतमा पनि लगेर रोप्न सक्छौँ। छतमा पनि मिलाएर सकिन्छ भने त गुरु पुरोहितसँग सल्लाह गरेर ट्याक्क आफ्नो पूर्व ईशान दिशामा रोप्ने, ईशानमा भएन भने पूर्व उत्तर पार्ने, र त्यो पनि भएन भने आफ्नो हिसाबले अनुकूलता अनुसार कसरी मिल्छ गुरु पुरोहितसँग सल्लाह गरेर पनि हामीले रोप्न सक्छौँ। र मैले अघि पनि हजुरहरूलाई बताएँ, तुलसीको बिरुवा लगाइसकेपछि पानी नियमित चढाउनुपर्छ, धुपबाती गर्नु पर्यो। अब बिहान भ्याइएन भने साँझमा चाहिँ धुपबाती अनिवार्य रूपले गर्नुपर्छ, नत्र शुभ हुँदैन। त्यति गर्यो भने लक्ष्मी महारानी प्रसन्न हुन्छन्। लक्ष्मी जहाँ लक्ष्मी प्रसन्न हुन्छन् त्यहाँ विष्णु भगवान पनि प्रसन्न हुनुहुन्छ। र पानीको कमीले तुलसीको बिरुवा सुक्यो भने त्यो शुभ मानिँदैन। समादरणीय भक्त सज्जन, हामीले ध्यान नै पर्ने कुराहरू पानी नियमित रूपमा चढाउनु पर्छ। हामीले तुलसीको यदि विवाह गर्न सकेनौँ, भ्याइनौँ भने पनि हामीले नियमित तुलसी महारानीलाई जल अर्पण गऱ्यौँ भने ती सम्पूर्ण हामीले चाहिँ नि गरेका पापहरू पनि नाश भएर जान्छन्। जल अर्पणको ठुलो महिमा बताइएको छ। तुलसीलाई जल चढाउँदा, धुपबाती गर्दाखेरि जति पनि हाम्रो घरमा दारिद्रता हुँदैन, रोग शोक झगडा कलह केही हुँदैन। र अब धेरैले प्रश्न गर्नुभएको, हामीले तुलसी टिपेको कति दिनसम्म चाहिँ तुलसी बासी हुँदैन त, शास्त्रमा के लेखेको छ भनेर धेरैले प्रश्न गर्नुभएको छ। हामीले तुलसी बिरुवाबाट टोपेको हुन त तुलसी कहिले पनि अशुद्ध होइन, तर शास्त्रमा कुनै कुनै शास्त्रमा भेटिन्छ हामीले तुलसी टिपेको 11 दिनसम्म त्यो बासी हुँदैन। हामीले 11 दिनसम्म हामीले त्यो तुलसी चाहिँ हामीले भोग लगाउन अथवा आफूले के कामको लागि टिपेका छौँ त्यो काम गर्न सक्छौँ। 11 दिनसम्म तुलसी बासी हुँदैन। हामीले विशेष गरी तुलसी टिप्नै नहुने दिन आइतबार, सङ्क्रान्तिको दिन, द्वादशीको दिन।
र साँझ परे पछाडि राति हामीले तुलसीको पत्ता टिप्नु हुँदैन। यो हो, यदि हामीले यो समयमा टिप्यौँ भने दारिद्रता हुन्छ, लक्ष्मी महारानी रिसाउनुहुन्छ भनेर बताइएको छ। यति समय नटिप्ने किन? किनकि हामीले यो समयमा टिप्नु शुभ मानिँदैन। योभन्दा अघिल्लो मैले बताएँ नि हजुरहरूलाई, 11 दिनसम्म तुलसी बासी हुँदैन। हामीले तुलसी टिप्दाखेरि पनि मुख्य जान्नुपर्ने कुराहरू के के हुन् त भन्दा, तुलसी टिप्दाखेरि हामीले यत्तिकै गएर टिप्नु हुँदैन, कालो वस्त्र लगाएर टिप्नु हुँदैन, शिर ढाकेर शरीरभरि कपडा लगाएर सकिन्छ भने विवाहित महिलाले टिप्दाखेरि साडी चोलो गुन्यु लगाएर ट्याक्क गएर नुहाएर स्नान गरेर हामीले टिप्नुपर्छ। तुलसी टिप्दाखेरि हामीले यत्तिकै गएर अरू बेला जतिखेर मैले अघि बताएँ आइतबार, द्वादशी र सङ्क्रान्ति र साँझ परे पछाडि हामीले टिप्नु हुँदैन। यी समयमा हामीले नटिपौँ हाम्रो, किनकि 11 दिनसम्म तुलसीको पत्ता बासी नहुने भइसके पछाडि त हामीले 11 दिनसम्म काम चलाउन सक्यौँ। तुलसी हुन त यसै पनि कहिले बासी हुँदैन, तर कुनै कुनै शास्त्रमा भेटिन्छ 11 दिनसम्म हामीले यसलाई प्रयोग गर्न सक्छौँ भनेर। ल, हामीले तुलसीको पत्ता टिपेर हामीले भोग लगाउने बानी हुन्छ। हामीले तुलसीको पत्ता हामीले प्रसाद बनाउँदाखेरि भगवान्लाई भोग लगाउँछौँ तुलसीको पत्ता राखेर। हो, यो तुलसीको पत्ता राखेर भगवान् विष्णुलाई भोग लगाउनु त ठिकै छ, तर विशेष गरी तुलसी नचढ्ने चाहिँ हामीले कसलाई चाहिँ चढाउनु हुँदैन भन्दा त मुख्य गरी हामीले शिवजीलाई तुलसी चढाउनु भएन, त्यसपछि गणेशलाई तुलसी चढाउनु भएन, भैरवलाई तुलसी चढाउनु भएन। अब किन चढाउनु हुँदैन त भन्ने विषयमा फेरि अर्को भिडियोमा हामी चर्चा गरौँला। तर हामीले विशेष गरी शिवजी, गणेश र भैरवलाई तुलसी चढाउनु हुँदैन, तुलसी पत्ता। र मैले हजुरहरूलाई बताएँ, हामीले तुलसी रोपिसकेपछि तुलसीको विवाह पनि गर्नुपर्ने हुन्छ। तुलसीको विवाह हजुरहरूलाई धेरैलाई थाहा पनि होला, तुलसीको विवाह शालिग्रामसँग हुन्छ। तसर्थ मैले अघि पनि भने शालिग्रामको मूर्ति पनि त्यहाँ ल्याएर राख्दा राम्रो हुन्छ। हामीले रोपिसकेपछि, तुलसी रोपिसकेपछि त्यो शालिग्रामको पनि विवाह गर्नुपर्ने हुन्छ। हामीले एउटा घरमा कन्या जन्माइसकेपछि ती कन्यालाई पनि विवाह गरेर पठाउनु पर्ने हुन्छ। हुन त कन्या र तुलसीको छुट्टै कुरा भयो, तर पनि हजुरहरूलाई बुझाउनको निमित्त यसो भने मैले। हामीले तुलसीको घर वरिपरि फोहोर नराख्ने, तुलसी भएको जहाँ छ त्यहाँनिर फोहोर नराख्ने। तुलसी यसै पनि तुलसीको बिरुवा जुन घरमा छ त्यहाँ किरा फट्याङ्ग्रा यताउति आउँदैनन्। त्यो तुलसीले 24 घन्टा हामीलाई अक्सिजन दिइरहनु भएको हुन्छ, हाम्रो शरीरको लागि पनि राम्रो हुन्छ। हामीलाई रुगा खोकी लाग्दाखेरि पनि हामीले तुलसीको पात हामीले उमालेर पानीमा भिजाएर खायौँ भने शरीर पनि स्वस्थ हुन्छ। हामीले तुलसीको वरिपरि फोहोर नगर्ने, तुलसी जहाँनिर छ त्यहाँनिर कालो वस्त्र लगाएर हामी नजाने। तुलसी लगाइसकेको घरमा हामीले हत्या हिंसा जहाँनिर तुलसी छ त्यहाँनिर हामीले हत्या हिंसा गर्नु हुँदैन, ठुलो दारिद्रता लाग्छ जिन्दगीमा। यदि हामीले तुलसीको मोठमा गएर हामीले हत्या हिंसा गऱ्यौँ भने त्यो घरमा कहिल्यै सुख हुँदैन, कहिले शान्ति हुँदैन, जहिले कलह हुन्छ, जहिले झगडा हुन्छ। यो कुरा हजुरहरूले अवश्य पनि बुझ्नुहोला। जहाँनिर हामीले हत्या हिंसा सकिन्छ भने त कुनै प्राणीको हत्या हिंसा गर्दै नगरौँ, सकिन्न भने पनि तुलसीको मोठ अगाडि गएर हामीले हत्या हिंसा गऱ्यौँ भने त्यो घर दुःख र दारिद्रताले सधैँ बास हुन्छ, त्यहाँनिर सुख कहिल्यै हुँदैन, कलह हुन्छ, दिनरात झगडा हुन्छ। तसर्थ तुलसीको बिरुवा, तुलसीको बोट हामीले लगाएको ठाउँमा हामीले हत्या हिंसा नगरौँ, एउटा कुरो। अर्को कुरो, कालो वस्त्र लगाएर तुलसीको मोठमा कहिल्यै नजाउँ। अर्को कुरो, शरीर ढाकेर आनन्दले हामीले जाँदाखेरि पनि स्नान गरेर पूजा गर्दाखेरि पनि तुलसीको मोठमा जाने, पूजा गर्ने, तुलसीको पत्ता टिप्दा पनि हामीले स्नान गरेरै जानुपर्छ। त्यति गर्दाखेरि निधारमा तिलक लगाएर टिको लगाएर जानुपर्छ, खालि निधार जानु हुँदैन। यसका पनि थुप्रै विधिहरू छन्। फोहोर नगर्ने, तुलसीको मोठ वरिपरि फोहोर नगर्ने। हामीले त्यो जहाँनिर तुलसी हुन्छ, कतिको म घरमा देख्छु तुलसी छतमा लगाइएको हुन्छ र त्यो तुलसीको माथिपट्टि चाहिँ डोरी टाँगेको हुन्छ, अनि त्यो डोरीमा लुगा सुकाएको हुन्छ। अब उस्तै परे भित्री वस्त्रहरू पनि त्यहीँ माथि पारेको हुन्छ, त्यहाँको पानी चाहिँ त्यो तुलसीमा परिरहेको धेरै ठाउँमा देखिन्छ। हामीले यसो नगरौँ। तुलसी जहाँनिर रोपिन्छ त्यसको माथि हामीले चिसा कपडा लगेर कहिल्यै पनि सुकाउनु हुँदैन र फोहोर पानी लगेर कहिल्यै पनि हाल्नु हुँदैन। हामीले तुलसीलाई बिहान साँझ दियो बाल्ने गरौँ, बिहान यदि भ्याइएन भने साँझ अवश्य बालौँ। अर्को कुरा, यदि हाम्रो घरमा सन्तान छैनन् भने, हाम्रो घरमा यदि सन्तान छैन भने तुलसीको मोठमा गएर हामीले भागवत गीताको पाठ गऱ्यौँ भने पनि सन्तान हुन्छन् भनेर शास्त्रमा बताइएको छ। हाम्रो यो गर्भवती महिलाले पनि तुलसीको मोठमा गएर भागवत कथा श्रवण गर्नाले सुन्दर सन्तान जन्मिन्छ भनेर शास्त्रमा बताइएको छ।
ठुलो, धेरै धेरै ठुलो महिमा बताइएको छ, तुलसीको ठुलो महिमा बताइएको छ। योभन्दा अघिल्ला अघिल्ला भिडियोमा पनि मैले हजुरहरूलाई तुलसीको महिमाको बारेमा धेरै कुरा चर्चा गरेको छु। हामीले चाहिँ नि त्यो तुलसीको मोठ, तुलसीको डाँठ हुन्छ नि, जुन हामीले चाहिँ नि तुलसी रोप्ने दिन तुलसी उखालेर हामीले त्यो डाँठ राखेका हुन्छौँ। ओम नमो भगवते वासुदेवाय भन्दै त्यो जुन उखालेर त्यो डाँठ राखेका हुन्छौँ, त्यो डाँठ हामीले कसैको मृत्यु भयो भने उसको लासमा लगेर हामीले त्यो डाँठ लगेर राखिदिउँ भने त्यो व्यक्तिको अधोगति कहिल्यै हुँदैन। उसले जतिसुकै पाप गरे पनि, जीवनभर जतिसुकै पाप गरे पनि ती पापहरू सबै टरेर जान्छ। उसको चाहिँ नि वैकुण्ठमा वास हुन्छ, उसको पुनर्जन्म हुँदैन, फेरि पनि यो चक्रव्यूहमा फसिरहनु पर्दैन। पुनरपि जननम पुनरपि मरणम, यो जन्मिने मर्ने क्रम उसको हुँदै हुँदैन भनेर शास्त्रमा बताइएको छ। ठुलो महिमा बताइएको छ। हामीले तुलसीको त्यो डाँठ उखालेको, हामीले आजको दिनबाट त्यो पुराना तुलसीलाई उखालेर घरमा राख्यौँ भने घरमा दारिद्रता कहिल्यै हुँदैन। यो कुरो 100% हो, हजुरहरूले लेखेर राखे पनि हुन्छ। यो तुलसी जुन घरमा छ त्यो घरमा सधैँ सुख शान्ति हुन्छ, आनन्द हुन्छ। जुन घरमा तुलसी छैन त्यो घरमा सधैँ दारिद्रताले छोइरहन्छ। त्यसै गरी हामीले नराम्रा सपना देख्यौँ, दिनै पछि नराम्रा सपना देख्यौँ, केही गर्दा पनि भएन। अब के गर्ने त भन्दाखेरि हामीले नराम्रो सपना देख्यौँ भने हामीले अघिल्लो दिन नुहाइधुवाइ गर्ने, नुहाइधुवाइ गरिसकेपछि तुलसीको पूजा गर्ने, तुलसीको पूजा गरेर जुन जुन दिन टिप्नु हुँदैन अघि मैले भने ती दिन बाहेक अरू दिनमा हामीले 5वटा पत्ता टिप्ने र एउटा भाँडोमा एउटा गिलासमा ती 5वटा पत्ता हाल्ने र सफा पानी, त्यसमा एक गिलास सफा पानी हाल्ने र सफा पानी हालेर हामीले त्यो पानीलाई सिरानेमा लगेर राख्ने। सिरानेमा लगेर राखिसकेपछि हामीले त्यो त्यत्तिकै त्यो सिरानेमा लगेर राख्ने। त्यसपछि हामीले आराम गर्ने। आराम गरेर जब आराम गरिन्छ र भोलिपल्ट बिहान हुन्छ, बिहान भइसकेपछि त्यो पानी हामीले जुरुक्क उठेर पिउने, त्यो पानी हामीले पिउने अनि ती तुलसीका पात 5वटा हुन्छन्, ती 5वटा पात चबाउने, त्यो 5वटा पात चबाउने अथवा हामीले त्यो पानी पिउनलाई उ भयो भने पिउने भाँडामा लगेर खन्याइदिने। यसो गऱ्यौँ भने हामीले जस्तासुकै नराम्रा सपना देखे पनि ती सबै सपनाहरू, ती नकारात्मक ऊर्जाहरू सकारात्मक भएर जान्छ। त्यस्तादेखि हामीले त्यसो गऱ्यौँ भने त्यस्ता नराम्रा सपनाहरू पनि देखिँदैन भनेर शास्त्रमा बताइएको छ। र विशेष गरी हामीले जान्नै पर्ने कुरो के हो भने समादरणीय भक्त सज्जन, हामीले यदि हरिशयनी एकादशीको दिन तुलसीको बिरुवा ल्याएर रोप्दैछौँ भने हामीले चोरेर कहिल्यै पनि नल्याउने। चोरेर ल्याएको कदापि पनि राम्रो होइन, बरु मागेर आफूले दर राखेका छैनौँ भने वल्लो घर पल्लो घरसँग मागेर ल तुलसी महारानी आउनुहोस् हजुर, मेरो घरमा विराजमान भइदिनुहोस्, मलाई सधैँ आशीर्वाद दिइराख्नुहोस्, मेरो घरमा कलह नहोस्, म यो हजुरहरूको सधैँ सेवा गर्न पाऊँ भनेर यसरी ल्याउने। तर चोरेर कहिले पनि ल्याउनु हुँदैन। हामीले चोरेर ल्याउँदा ठुलो दोष लाग्छ, त्यो घरमा सुख शान्ति हुँदैन भनेर भनिएको छ। हामीले अनि पानी चढाउँदाखेरि राति कहिले पनि चढाउनु हुँदैन। मैले अघि पनि हजुरहरूलाई बताएँ, हामीले पानी चढाउँदाखेरि राति पानी नचढाउने, राति पत्ता नटिप्ने। तुलसीको वरिपरि पत्ता झर्छन्, ती पत्ताहरू झरे, माथिका ती फुलहरू झरे भने तिनलाई जथाभावी नफ्याल्ने। ती तुलसीका पत्ता, ती तुलसीका मन्जरीहरूलाई हामीले टिपेर घरमा राख्दा पनि भयो, त्यो पनि शुभै हुन्छ। होइन भने हामीले काहीँ राम्रो सफा ठाउँमा खाल्टो खनेर राखिदिँदा पनि भयो, होइन भने कुनै खोला नदीमा लगेर हामीले बगाइदिन पनि सक्छौँ। तर त्यो जुन झर्छ त्यहाँनिर त्यत्तिकै बढारेर जता पायो त्यतै फ्यालेर कुल्चेर हिँड्यौँ भने त्यो पनि शुभ हुँदैन। र विशेष गरी धेरै ठाउँमा म देख्छु जहाँनिर तुलसीको मोठ हुन्छ, त्यहाँ जहाँनिर तुलसी रोपेको हुन्छ त्यहाँनिर शिवलिङ्ग लगेर राखिरहेको हुन्छ। कहिले पनि तुलसीको मोठमा शिवलिङ्ग राख्नु हुँदैन। राख्ने नै यदि इच्छा हुँदाखेरि शिवलिङ्ग, गणेश र भैरव विशेष गरी तुलसीको मोठमा नराख्ने। हामीले राख्नै पर्दाखेरि शालिग्राम भगवानलाई ल्याएर राख्दा अति उत्तम हुन्छ भनेर मैले आज हजुरहरूलाई यी तुलसीका विषयमा बताएँ। हामीले यो तुलसीका पत्ता झर्दा के गर्ने, हामीले कुन दिशामा रोप्ने, हाम्रो यदि भनेको दिशामा मिल्दैन भने यो दिशामा रोप्ने, छतमा रोप्नु हुन्छ कि हुँदैन, यो विषयमा मैले आज हजुरहरूलाई चर्चा गरेँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? हजुरहरूलाई यो भिडियो जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गर्नुहोला। यदि हजुरहरूको मनमा कुनै जिज्ञासा छ भने, मैले चाहिँ यो कुरो बुझिनँ भने लाग्छ भने हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट भने अवश्य गर्न सक्नुहुनेछ। यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला, ताकि मैले यस्ता सुन्दर सुन्दर भिडियो हाल्ने बित्तिकै हजुरहरू समक्ष आइपुगोस्। र विशेष गरी हरिशयनी एकादशीको हजुरहरू सबैलाई शुभकामना, सभ्यताका साथ भव्यताका साथ हरिशयनी एकादशी मनाउनुहोला भन्दै हजुरहरू समक्षबाट आजको लागि बिदा हुन चाहन्छु। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।